नमस्कार, म सि.एम.रिमाल, हेटौँडामा बस्छु। नवोदय विद्यालयमा अध्यापन गराउने काम पनि गर्छु। मेरो कविताको शीर्षक छ अन्धो काठमाडौँ। ए काठमाडौँ, आफूले आफैलाई के ठानेको छस् तैँले हँ? ए काठमाडौँ, आफूले आफैलाई के ठानेको छस् तैँले हँ? बोकेको छस् आधुनिक विकृति, विदेशी शैली, खोलेको छस् बधशाला र मस्तिका होटलहरू धर्मशाला खोल्नुपर्ने ठाउँमा। सारा प्रकृतिको सौन्दर्य लुट्दै सडकका ढल र नालीहरूको सङ्ग्राहलय बनाएर बनाई छाडिस् हैन सारालाई दीर्घ रोगी। तेरो मन त साच्चै शरणार्थी पो रहेछ। ओइ काठमाडौँ, तेरो मन त साँच्चै शरणार्थी पो रहेछ। अर्काले बचाइदिनु पर्ने अरे, अर्काको इशारामा चल्नु पर्ने अरे। ए काठमाडौँ, आफूले आफैलाई के ठानेको छस् तैँले हँ? आकाश थाम्ने सगरमाथा, विश्वमा शान्ति बीजारोपण गर्ने गौतम बुद्ध, रारामा पौडी खेल्ने अप्सरा भृकुटी, सीता, अरनिको जस्तालाई आखिर किन गर्दैछस् हँ लिलाम बिक्री कि? सारा जनतालाई आश्वासनको मतपेटिका भिराउँदै दिएको छस् बेरोजगारीको स्टिकर। वीर महापुरुषहरूले जोगाइराखेको संस्कृति र स्वाभिमानलाई कुल्चन बेरै नलागी भुल्न थालिस् हैन ती विदेशी प्यालाहरूमा। अपराध र भ्रष्टको कारखाना खोलेर अभावै अभावको झोलामा रोजगारी दिन थालिस् टुँडीखेल र रत्नपार्कमा। तँलाई मर्नु छैन हो। ओइ काठमाडौँ, तँलाई मर्नु छैन हो। याद गर काठमाडौँ, जुन दिन आगोको लप्काले पोल्नेछ तेरो विचारलाई, अनि त्यो दिन बनाउनेछन् मानिसहरूले मस्तिष्कको हतियार र चाख्नेछन् तेरो गिदीको शीतन तेरो विचारलाई, अनि त्यो दिन बनाउनेछन् मानिसहरूले मस्तिष्कको हतियार र चाख्नेछन् तेरो गिदीको शीतन। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।